विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आज हामी सदा झैँ हाम्रो यो पाठको क्रममा अब हामीले थोरै हामी नवग्रहको स्तुति, हनुमानको स्तुति गरेपछि अब हामी सदा झैँ यो दोस्रो उसमा पहिलो हामी प्रत्यक्ष उसबाट राखियो लाइभबाट, अब दोस्रोमा चाहिँ हामी युट्युबमा राख्नेछौँ। हजुरहरूले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यहाँ खोज्नुहोला युट्युबमा गएर भगवती प्रसाद सापकोटा भनेर त्यसमा आउँछ र त्यो सब्सक्राइब गर्नुभयो भने युट्युबमा आउँछ र यसरी सुन्नुहोला। थोरै भए पनि बिहान भगवानको नाम मात्र लिँदा पनि बिहान भनेको बिहानै हो, शुभ भनेको शुभै हो। बिहानीले चाहिँ दिनको प्रकृति बुझाउँछ भन्ने छ। त्यसले गर्दा हामी बिहान उठेर केही समय भगवानको अगाडि बस्ने, चारैतिर भगवानका विग्रहहरू फोटोहरूलाई राखेर हामीले स्मरण गर्ने। अब कसै कसैले यो मूर्ति पूजा, फोटो पूजा यो होइन, यो केही पनि होइन, यहाँ ढुङ्गो पूजा गरेर के हुन्छ भन्छन् नि, त्यो एउटा आग्रह मान्ने हो। हामीले मानेर नै पिता माता हुनुभएको छ, मानेर नै सबै कुरा हुनुभएको छ। चित्त एकीकृत, जस्तो बुद्ध धर्मले त्यो माने घुमाएर त्यसमा एकीकृत गरेको छ, त्यस्तै हामी भगवानको विग्रहबाट पुरै भगवानको कल्पना गर्न सक्छौँ। हामीले त्यति बेला अलि एकान्त ठाउँमा हजुरहरू बसेर हेर्नुभयो भने त्यो पुरै ब्रह्माण्डमा आफू पुगेको, भगवानहरूलाई देखेको, वैकुण्ठमा पुगेको यावत कुराहरू हामीले कल्पनाबाटै हुनसक्छ। कल्पनाबाटै सबै संसार चलेको छ। यो हामीले जस्तो सोच्यो त्यस्तै बुद्धि आउँछ। त्यसले गर्दाखेरि हामीले सकारात्मक सोच्नुपर्छ भनेर यी शास्त्रहरूले अँगालेका छन्। त्यसैमा हामीले अब जानी नजानी हामीले कुनै त्रुटिहरू भयो होलान्, तिनलाई पनि हजुरहरूले क्षमा गर्दै र यसको भाव बुझ्दै जानुहुनेछ। अब हामी दशम स्कन्धमा आएका छौँ। अब दशम अध्यायको सबभन्दा पहिला ओम नमो भगवते वासुदेवाय भन्ने यो महामन्त्रका साथमा प्रथम अध्यायमा के छ भने भगवानद्वारा पृथ्वीलाई आश्वासन, वसुदेव देवकीको विवाह र कंसद्वारा देवकीका 6 पुत्रहरूको हत्या भएको यो प्रथम अध्यायमा दशौं स्कन्धमा हामी त हिजो अस्तिबाट नै चन्द्रवंश, सूर्यवंश अनि त्यसपछि विभिन्न किसिमका वंशहरू पढ्दै पढ्दै यदुवंशमा आयौँ। यही यदुवंशमा गोपाल यादव वंशमा जो कि गाई बस्तुहरू पाल्ने, गाई पाल्ने विशेष गरेर त्यस्तो ठाउँमा साधारण मनुष्यको ठाउँमा हजुर मथुरा जानुभयो भने त्यहाँ देख्नुहुन्छ त्यो गाउँहरू अहिले त सहरमा विकसित भइसक्यो, तर पहिलाको हिसाब किताबमा कस्तो थियो, त्यहाँका प्राचीन कुवाहरू, त्यहाँका जङ्गलहरू, त्यहाँका ऊहरू हेर्दाखेरि भगवानको क्रीडा गरेको ठाउँहरू यताउता घुम्दाखेरि बडा आनन्द आउँछ। त्यहाँको कल्पना गर्न सकिन्छ त्यो समयमा कस्तो थियो। र यहाँ पनि अब श्रीकृष्ण भगवान नेपालमा, हाम्रो नेपालमा पनि सबै ठाउँमा आउनुभएको तथ्य प्रमाणहरू भेटिन्छन्।
र यो हाम्रा ठाउँका नामहरू पनि त्यस्तै अनुसारले कृष्णपुर, यस्ता यस्ता विभिन्न ठाउँहरू कृष्णका नामहरूबाट जो कृष्ण गण्डकी, मेन चाहिँ कृष्ण भगवान विष्णु भगवानको गालाबाट निस्केको पसिनाबाट बगेकी साक्षात् कृष्ण गण्डकी त हाम्रो यहीँ हुनुहुन्छ। र विश्वमा एकमात्र ठाउँ नेपाल यस्तो हो कि जहाँ भगवानको शिलाको रूपमा बस्नुभएको छ। शिलाको रूपमा बस्नुभएको भगवान शालिग्राम प्राप्त गर्न सकिन्छ। त्यसले गर्दाखेरि हाम्रो भगवानको मुख्य स्थान भनेको नेपाल नै हो। काली गण्डकी हिमालय पर्वतदेखि दामोदर कुण्डदेखि सुरु भएर यसरी गएर सागरमा मिल्नुहुन्छ। यस्ता गण्डकीको हामी तटमै छौँ। हामी 15 मिनट हिँडेर गयो भने हामी गण्डकीमा पुग्न सक्छौँ। त्यसले गर्दा हामी सौभाग्यशाली मान्दै आजको कार्यक्रमलाई थोरै अगाडि बढाउँछौँ। राजोवाच कथितो वंशविस्तारो भवता सोमसूर्ययो राज्ञं चोभये वंशानं चरतिं परमद्भुतम्। राजा परीक्षित सोध्नुहुन्छ, यसमा प्रथम र दुईटा श्लोकको एकैचोटि अर्थ दिएको छ, त्यसले गर्दा अर्को श्लोक पनि एकैचोटि। यदोश्च धर्मशीलस्य नितरां मुनिसत्तम तत्रं सेनावतीर्णस्य विष्णु वीर्याणि संसन। भगवान परीक्षितले सोध्दै हुनुहुन्छ भगवानलाई, भगवान हजुरले चन्द्रवंश तथा सूर्यवंशको विस्तार तथा दुवै वंशहरूको राजाहरूको अत्यन्त अद्भुत चरित्र वर्णन गर्नुभयो। भगवानका परम प्रेमी मुनिवर हजुरले स्वभावैले धर्मप्रेमी यदुवंशको पनि विशद गर्नुभयो। इक्ष्वाकु वंश त्योभन्दा पहिला, त्यसपछि यदुवंश र चन्द्रवंश, सूर्यवंश, चन्द्रवंश, यसरी सबै गर्नुभयो। अब कृपा गरी त्यसै वंशमा आफ्नो अंश बलरामका साथ अवतीर्ण हुनुभएका भगवान श्रीकृष्णका परम पवित्र चरित्र हामीलाई सुनाउनुहोस्। यो सबै सुनाउनु भयो, यी वंशहरू सबै सुनाउनु भयो। अब यसरी बलरामका साथमा अवतीर्ण हुनुभएका भगवान श्रीकृष्णको परम चरित्रलाई हामीलाई सुनाउनुहोस्। अवतीर्य यसो यदुवंशे भगवान भूतभावन कृतवान यानि विश्वात्मा तानि नो वद विस्तरात्। भगवान कृष्ण समस्त प्राणीहरूका जीवनदाता तथा सर्वात्मा हुनुहुन्छ। उहाँले यदुवंशमा अवतार लिएर जुन जुन लीलाहरू गर्नुभयो ती लीला विस्तारपूर्वक हामीलाई सुनाइदिनुहोस् भनेर भन्दैछन् राजा परीक्षितले। निवृत्त तैसै रूपगीयमानाद भवौ सदाश्रोत्रमनोभिरामा क उत्तम श्लोक गुणानुवादात् पुमान विरज्येत बिना पशुघ्नात्। जसको तृणाको प्यास सधैँका लागि मेटिसकेको छ, ती जीवनमुक्त महापुरुष जसको पूर्ण प्रेमबाट अतृप्त रहेर भजन गरिरहन्छन्, मुमुक्षुहरूका लागि जुन भवरोगको रामबाण औषधि हो तथा विषयीजनहरूको लागि पनि उनीहरूका कान तथा मनलाई परम सुखद रसिलो गुणानुवादद्वारा पशुघाती तथा आत्मघाती मानिसबाहेक अरू को चाहिँ यस्तो होला र जो विमुख हुन जान्छ उसले उहाँसित वास्तविक प्रीति नगरोस्। पितामहा मे सोमरे मरम जय देवव्रताद्या तीर्थस्थितिमिङ्गिलै। श्रीकृष्ण त मेरा कुलदेव नै हुनुहुन्छ। जब कुरुक्षेत्रमा महाभारत युद्ध भइरहेको थियो तथा देवताहरूलाई पनि जित्ने भीष्म पितामह आदि अतिरथीहरूसित मेरा हजुरबुवा पाण्डवहरूको युद्ध भइरहेको थियो। उक्त समयमा कौरवहरूका सेना उनीहरूका लागि अपार समुद्र समान थिए, जसमा भीष्म आदि वीर ठुल्ठुला माछाहरूलाई पनि निल्ने भीमकाई माछोले जस्तै भय उत्पन्न गराइरहेका थिए। तर मेरा स्वनाम धन्य पिताहरूले भगवान श्रीकृष्णका चरणकमलहरूको डुङ्गाको आश्रय लिएर उक्त समुद्रलाई अनायासै पार गर्नुभयो। ठिक त्यसै गरी कसैले बाटोमा हिँड्दा हिँड्दै स्वभावले नै बाछाको खुर बराबरको क्षेत्रफलमा रहेको पानीको खाल्डोलाई पार गर्दछ। दुरत्ययं कौरवन्य सागरं कृत्वा न तरन् वसपदं स्वयत्पलवा। दुरत्ययं कौरवसन्यसागरं कृत्वा तरन वत्सपदं सोमा यत्पलवा। महाराज, यो मेरो शरीर जुन हजुरको अगाडि छ, जुन कौरव तथा पाण्डव दुवै वंशको एकमात्र सहारा थियो, अश्वत्थामाको ब्रह्मास्त्रले जलिसकेको थियो। उक्त समय मेरी आमा जब भगवानको शरणमा जानुभयो, तब उहाँ हातमा चक्र लिएर मेरी आमाको गर्भभित्र बस्नुभयो र मेरो रक्षा गर्नुभयो। द्रणेस्त्र विलुप्तिमिदं मदङ्गं सन्तान बीजं कुरु पाण्डवानं जुपोगकुच्छिं गत आत्तचक्रो मातुश्च मयि शरणं गताया। केवल मेरो मात्र कुरा होइन, उहाँ त समस्त शरीरधारीहरूभित्र आत्मा रूपले रहेर आत्म अमृत तत्त्वको दान गरिरहनु भएको छ र बाहिर कालरूपले रहेको मृत्युको समस्त देहहरूको अन्तकारण अन्तर्यामी रूपले स्थित भगवान उनीहरूको जीवनको कारण हुनुहुन्छ तथा बाहिर काल रूपले स्थित भएर उहाँ तिनलाई नाश गर्नुहुन्छ। तसर्थ जो आत्मज्ञानी जन अन्तर्दृष्टिद्वारा ती अन्तर्यामी उपासना गर्छन्, उनीहरूको मोक्ष रूप परम पदलाई प्राप्त गर्छन् तथा जो विषय परायण अज्ञानी पुरुष ब्रह्मा दृष्टिद्वारा विषय चिन्तनमा लागिरहन्छन्, उनीहरूको जन्म मरणको मृत्युको भागीदारी हुन्छन्। प्रतीत हुनुहुन्छ। यो त उहाँको एउटा लीला मात्र हो। हजुर उहाँकै ऐश्वर्य तथा माधुर्यले भरिएका लीलाहरूको वर्णन गर्नुहोस्। वृणीयतस्याखिल देहवाजा मनन्तरे पुरुषकालरूपै पर्यच्छतु मृत्युमुतामृतं च माया मनुष्यस्य विदोस्य विद्वान भन्नुभएछ। रोहिण्यास्तनया प्रोक्तो राम सङ्कर्षणस्त्वया देवक्या गर्भसम्बन्ध कुतो देहान्तरं विना। हजुरले भर्खरै बताउनु भएको थियो कि बलराम रोहिणीका पुत्र थिए। त्यसपछि देवकीका पुत्रहरूमा पनि हजुरले उहाँको गणना गर्नुभएको अर्को शरीर धारण नगरिकन दुई माताका पुत्र हुन्, कसरी सम्भव छ? इस्मान मुकुन्दो भगवान पितृगेह वज्रं गत क्वावांश ज्ञातिभिः सार्धं कीर्तवान् सत्वतां पति। असुरहरूलाई मुक्ति दिनुहुने तथा भक्तहरूलाई प्रेम वितरण गर्नुहुने भगवान श्रीकृष्ण आफ्नो वात्सल्य स्नेहले भरिएको पिताको घर छोडेर ब्रजमा किन जानुभयो? यदि वंशी शिरोमणि भक्तवत्सल प्रभुले नन्द आदि गोपबन्धुहरूका साथ कहाँ कहाँ निवास गर्नुभयो? वज्रे वज्रवसन किमकरुन् मुदुपर्या च केशव भ्रातरं चावधित कंसं मातुरद्वा तरदर्हणम्। ब्रह्मा तथा शङ्करलाई पनि शासन गर्नुहुने प्रभुले ब्रजमा तथा मधुपुरीमा रहेर कस्ता कस्ता लीलाहरू गर्नुभयो। साथै महाराज, उहाँले आफ्ना आमाका दाजु मामा कंसलाई आफ्नै हातद्वारा किन मार्नुभयो? ती मामा भएका नाताले उहाँद्वारा मारिन योग्य थिए त? तिनी मारिन योग्य थिए त? किन मार्नुभयो आफ्नै मामालाई भनेर। देहानुसमाश्रित्य कति वर्षाणि वृष्णिभि देहानुमानुमाश्रित्य कति वर्षाणि वृष्णिभि यदुपुर्या बहावात्सित पत्न्या कत्य भवन प्रभु। मनुष्यकार सच्चिदानन्दमय विग्रह प्रकट गरेर द्वारिकापुरीमा यदुवंशीहरूको साथमा उहाँले कति वर्षसम्म निवास गर्नुभयो? साथै ती सर्वशक्तिमान प्रभुका पत्नीहरू कति थिए? एतदन्यच्च सर्वं मे मुने कृष्ण विचोष्टितं वक्तुमर्हसि सर्वज्ञ श्रद्धानाय विस्तृतम्। मुने, मैले कृष्णका जति पनि लीलाहरू सोधेँ र जे जति सोधिनँ ती सारा हजुर मलाई विस्तारपूर्वक सुनाउनुहोस्, किनभने हजुर सबै कुरा जान्नुहुन्छ र म ज्यादै श्रद्धापूर्वक तिनलाई सुन्न चाहन्छु। नैषादितु सहा छुन्मां त्यक्तु दमति बाधते पिबन्तं तन्मुखाम्बोज च्युतं हरिकथामृतम्। भगवान, अन्नको त के कुरा, मैले पानीसम्म पनि त्याग दिएको छु, तर पनि त्यो असह्य भोगपासले जसको कारण मैले मुनिको घाँटीमा मरेको सर्प लगाइदिने अन्याय गरेको थिएँ, मलाई अलिकति पनि सताइरहेको छैन, किनभने म हजुरको मुख कमलबाट झरिरहेका भगवानका साधुमय लीला कथाको पान गरिरहेको छु। मैले अतीतलाई बिर्सेँ। मैले मुनिलाई ध्यान गरेका मुनिलाई मरेको सर्प लगाइदिएर त्यो श्रापले गर्दा यो भोगेको छु, तर मलाई त्यसमा केही चिन्ता छैन। म हजुरको कथा अमृत सुनिरहेको छु भनेर राजा परीक्षितले भन्दैछन्। सुत उवाच, सुतजीले यहाँ भन्दै हुनुहुन्छ, एव निसम्बे भृगुनन्द साधुवादम वैयासिक स भगवान अथ विष्णुरातम प्रत्यक्ष कृष्णाचरितं कलिकल्मषघ्नं व्याहर्तुमारभत भगवत प्रधान। सुतजी महाराज भन्नुहुन्छ, शौनक भगवानका प्रेमीहरू मध्येमा अग्रगण्य तथा सर्वज्ञ श्री शुकदेव महाराजले परीक्षितको यस्तो राम्रो प्रश्न सुनेर जो सन्तहरूका सभामा भगवानका लीलाको वर्णनको कारण हुने गर्दछ तिनको अभिनन्दन गर्नुभयो र भगवान श्रीकृष्णका ती लीलाहरूको वर्णन प्रारम्भ गर्नुभयो, जसले समस्त कली मलहरूलाई सदाका लागि धोइदिन्छन्। अब सुतजीले भन्दै हुनुहुन्छ, भगवानका यी लीलाहरू सुन्दाखेरि यी कलीका मैलहरूलाई सबै पखालिदिने किसिमको भगवानको लीला सुनाउँदै हुनुहुन्छ। श्री शुक उवाच सम्यग् व्यसिता बुद्धिस् तव राजर्षि सत्तम वासुदेव कथायान्ते यज्जा जाता नैष्ठिकी रति। भगवान श्रीकृष्णको कथाको यस सम्बन्धमा भगवानको लीला रसका रसिक राजर्षि तपाईँले जे जति निश्चय गर्नुभएको छ ती ज्यादै सुन्दर तथा आदरणीय छन्, किनभने सबैका हृदयका आराध्य श्रीकृष्णको लीला तथा श्रवण गर्नमा तपाईँको सहज तथा सुदृढ चित्त प्राप्त भएको छ। वासुदेव कथा प्रश्न पुरुषास्त्रिन पुनातिः वक्तारं पृच्छकं श्रोत्रिस् तत्पाद सलिलं यथा। भगवान श्रीकृष्णका कथाको सम्बन्धमा प्रश्न गर्नाले वक्ता, प्रश्नकर्ता तथा श्रोता तिनै थरी पवित्र हुन्छन्, जसरी गङ्गाको जल वा भगवान शालिग्रामको चरणामृतले सबैलाई पवित्र गरिदिन्छ। भूमि दृप्त निपव्याज दैत्यानेकशतायुतै आक्रान्त भूरिभारेण ब्रह्मणं शरणं ययौ। परीक्षित, उक्त समय लाखौं दैत्यहरूका दलले घमण्डी राजाहरूको रूप धारण गरी आफ्ना प्रचण्ड भारले पृथ्वीलाई आक्रान्त पारिरहेका थिए। त्यसबाट मुक्ति पाउनका लागि पृथ्वी ब्रह्माको शरणमा गइन्। गौ भूत्वा श्रीमुखी खिन्ना क्रन्दन्ती करुणं विभो उपस्थितान्तिके तस्मै व्यसनं सोमवोचत। पृथ्वीले उक्त समय गाईको रूप धारण गरेकी थिइन्। उनका आँखाबाट आँसु झर्दा झर्दा मुखसम्म आइरहेको थियो। उनको मन खिन्न थियो नै, शरीर पनि ज्यादै दुब्लो भइरहेको थियो। उनी ज्यादै करुण स्वरले बोलिरहेकी थिइन्। ब्रह्माको नजिक पुगेर उनले आफ्ना सम्पूर्ण कष्ट वृत्तान्त सुनाइदिन्। ब्रह्मा तदुपदायार्थ सह देवस्तया सह जगाम सत्रिनयनस्थिरं क्षीरपयोनिधे। ब्रह्माले ज्यादै सहानुभूतिका साथ उनका दुःख गाथाहरू सुन्नुभयो। त्यसपछि उहाँ भगवान शङ्कर स्वर्गका अनन्य प्रमुख देवता तथा गाईको रूपमा आएकी पृथ्वीलाई आफ्नो साथमा लिएर क्षीरसागरको तटमा जानुभयो। तत्र गत्वा जगन्नाथं देवदेवं वृषाकपिं पुरुषं पुरुषसूक्तेन उपतस्थे समाहित। भगवान देवताहरू का पनि आराध्य देव हुनुहुन्छ। उहाँ आफ्ना भक्तहरूका सम्पूर्ण अभिलाषाहरू पुरा गर्नुहुन्छ र उहाँहरूका समस्त क्लेशहरूलाई नष्ट गरिदिनुहुन्छ। उहाँ नै जगतका एकमात्र स्वामी हुनुहुन्छ। क्षीरसागरको तटमा पुगेर ब्रह्मा आदि देवताहरूले पुरुष सूक्तद्वारा उनै पुरुष सर्वान्तर्यामी प्रभुको स्तुति गरे। स्तुति गर्दा गर्दै ब्रह्मा समाधिस्थ हुनुभयो। गिरं समाधौ गगने समीरितं निशम्य वेदास्त्रिदशानुवाचः गाम्बौ पौरुषी मे शृणुतामतरा पुनः विधिर्यथा मासु तथैव माचिरम्। उहाँले समाधि अवस्थामा आकाशवाणी सुन्नुभयो। त्यसपछि जगतका निर्माणकर्ता ब्रह्माले देवताहरूसित भन्नुभयो, देवताहरू, मैले भगवानको वाणी सुनिसकेँ, तपाईँहरू पनि त्यसलाई मद्वारा अहिले सुनिहाल्नुहोस् र त्यस्तै गर्नुहोस्। त्यसैको पालना गर्नमा विलम्ब हुनु हुँदैन। पुरैव पुंसा बधृतो धरञ्जरु भवद्भिरसै यदुपूपजन्ते तां सयावदुर्व्या भीमेश्वरेश्वर स्वरस शोकालशक्या छपयं चरेद्भुवि। भगवानलाई पृथ्वीको कष्टको बारेमा पहिल्यै थाहा छ। उहाँ ईश्वरका पनि ईश्वर हुनुहुन्छ। तदर्थ आफ्नो काल शक्तिद्वारा पृथ्वीको हरण गर्दै, भार हरण गर्दै जब उहाँ जबसम्म पृथ्वीमा लीला गर्नुहुन्छ त्यो बेलासम्म तपाईँहरू आफ्ना वंशहरूका साथ यदि कुलमा जन्म लिएर उहाँको लीलामा सहयोग दिनुहोस्। वसुदेव गृह साक्षात् भगवान् पुरुष पर जनिष्येते तत्प्रियार्थं सम्भवन्तो सुरस्त्रिय। वसुदेवको घरमा स्वयं पुरुषोत्तम भगवान प्रकट हुनुहुनेछ। उहाँको तथा उहाँको प्रियतम श्री राधाको सेवाको लागि देवाङ्गनाहरू जन्म ग्रहण गरून्। वासुदेव कलानन्त सहस्रवदन स्वराट अग्रगो भविता देवो हरे प्रिय चिकीर्षया। स्वयं प्रकाश भगवान शेष पनि जो भगवानको कला हुनुको कारण अनन्त हुनुहुन्छ, अनन्तको अंश पनि अनन्त नै हुनुहुन्छ तथा जसका सहस्र मुख छन्, भगवानको प्रिय कार्य गर्नका लागि उहाँभन्दा अगाडि नै उहाँको दाजुको रूपमा अवतरण गर्नुहुनेछ। विष्णुमाया भगवती यमा सत्त्वहितं जगत् आदिष्टा प्रभुणांशेन कार्यार्थे सम्भविष्यति। भगवानका ती ऐश्वर्यशाली योगमाया पनि जसले सारा जगतलाई मोहित गरिराखेकी छन्, उहाँको आज्ञाले उहाँको लीला कार्य सम्पन्न गर्नको लागि अंश अवतार रूपले अवतार ग्रहण गर्नेछिन्। उहाँको सहयोगको लागि भएर बलराम उहाँको दाजु भएर आउनुहुनेछ र योगमाया पनि उहाँको कार्य लीला सम्पन्न गर्नको लागि योगमायाको भगवानको योगमाया रूपी अंशको रूपमा अवतरण गर्नेछन्। श्री शुक उवाच इत्यादिश्यमरगणन् प्रजापतिपतिर्विभु आश्वास्य च महिम गिरिवि स्वधाम परमं ययौ। सुखदेव भन्नुहुन्छ, परीक्षित, प्रजापतिहरूका स्वामी भगवान ब्रह्माले देवताहरूलाई यस प्रकार आज्ञा दिनुभयो तथा पृथ्वीलाई सम्झाइ बुझाइ ढाडस दिनुभयो। यसपछि उहाँ आफ्नो परमधाम जानुभयो। शूरसेनो यदुपति मथुरामा वसन् पुरीं मथुरां शूरसेनाश्च विषयान् बुभुजे पुरा। प्राचीन कालमा यदुवंशी राजा थिए सुरसेन। उनी मथुरापुरीमा रहेर मथुरा मण्डल तथा सुरसेन मण्डलको राज्य शासन गर्दथे।